हाम्रो मनमा धेरै पीडाहरू छ। त्यो पीडाहरू कहाँ गएर पोख्ने हामीले? कोसँग पोख्ने? कोसँग लडेर आफ्नो अधिकार प्राप्त गर्ने हो? 10 वर्ष जनयुद्धमा माओवादीले पनि त्यही मुद्दा उठायो। हाम्रा सोझा सिधा सादा जनताहरूलाई बन्दुक भिडाइयो, हजारौँ मान्छेको हत्या गरियो, र पनि खोइ परिवर्तन, खोइ विकास। कमसेकम अब त बुझौँ, हामी सचेत बनौँ। अझै पनि आउँछ नेताहरू, चुनाव आउँछ, चुनावमा मिठो मिठो भाषण ठोकिन्छ, पार्टी गरिन्छ, राङ राङ ढालिन्छ, फेरि हामी भुल्छौँ। त्यसले गर्दाखेरि हामी साँच्चै नै परिवर्तन चाहन्छौँ, देशमा उन्नति चाहन्छौँ, विकास चाहन्छौँ भने अब हाम्रो मुद्दा के हो, त्यो मुद्दा हामीले प्रश्न बुझौँ। तपाईँहरू यो प्रश्न बुझ्नुहोस्। अहिलेको नेपालको शासन व्यवस्था भनेको केन्द्रीकृत शासन व्यवस्था हो। केन्द्रीकृत शासन व्यवस्थाले गर्दाखेरि देशको यो हालत भयो। त्यसले गर्दाखेरि अब हामी सङ्घीय शासन चाहन्छौँ। सङ्घीय व्यवस्थामा मात्रै त्यहाँका जनताहरू सक्षम हुन्छन्, त्यहाँका जनताहरूको सम्मान हुन्छ, त्यहाँको जनताहरू जागरुक हुन्छन् भन्ने हाम्रो भनाइ हो। तर यो कुरा हामी किन बुझिरहेका छैनौँ? कमसेकम पनि हामीले उठाएको मुद्दा सङ्घीयतामा त देश लगेको छ। अहिले गाउँ गाउँमा जनतालाई अधिकार दिएका छौँ, तपाईँको घर घरमा अधिकार आएको छ भनेर उहाँहरू भन्नुहुन्छ, तर खोइ त्यो अधिकार? गाउँपालिकाको नाममा जनताहरूलाई अझै पनि लडाइराखेका छौँ। हामीले उठाएको मुद्दा त्यो होइन। हामीले उठाएको मुद्दा भनेको जातीय ऐतिहासिक पृष्ठभूमिका आधारमा राज्यहरू बन्नुपर्छ भन्ने हो। लिम्बुवान नाम भनेको लिम्बू जातिको लागि मात्रै होइन, त्यो एउटा भूगोलको नाम हो। उदाहरणको लागि त्यस्ता थुप्रै ठाउँहरू छन्। अघि नै बिहान